धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, देशको कुरा गर्ने हो भने अहिले मुलुक सङ्कटमा छ। समाधानको लागि वार्ताहरू भइरहेको छ र संविधान संशोधन प्रक्रिया अगाडि बढेको छ। संविधान संशोधन प्रक्रिया टुङ्गिसकेपछि नाका खुल्ने कुरा सबै दलका नेताहरूले बताएका छन् र वातावरण सहजतातिर जान्छ भनेर सबैले भनेका छन्। आज हामी देशको बारेमा, संविधानको बारेमा अथवा समृद्धिशाली सम्पन्न नेपालको बारेमा बहस गर्न गइरहेका छैनौँ। आज हामी नेपाली चलचित्र क्षेत्रको विकास र विस्तार, यसले लिएको नीति र गतिको बारेमा आज हामी विशेष रूपमा बहस गर्दैछौँ। अहिलेको अवस्थामा नेपाली चलचित्र कहाँ छ अथवा चलचित्र क्षेत्रमा काम गर्ने कलाकारहरूको अवस्था के छ, नायक नायिकाहरू आजको दिनमा के गर्दैछन् भन्ने बारेमा हामी निकै चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज कार्यक्रमको हाम्रो विशेष प्रस्तुतिमा साँच्चीकै भन्ने हो भने नेपाली चलचित्र क्षेत्रकै बारेमा हामी बढी फोकस गर्दैछौँ र हाम्रो बीचमा यतिखेर नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका सुबेक्षा थापा हुनुहुन्छ। शुभेच्छाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, तपाईँलाई धन्यवाद।
तपाईँको आजको पोजिसन के हो नेपाली चलचित्र क्षेत्रमा?
आजको मेरो पोजिसन भन्नुहुन्छ भने मैले 10 वर्षदेखि जुन योगदान दिँदै आएको छु र आफ्नो ठाउँ आफैले मूल्याङ्कन गर्ने होइन, त्यो दर्शकले हेर्नुहुन्छ।
होइन, तर पनि तपाईँले आफूलाई कसरी हेर्नु भएको छ? तपाईँ कहाँ हुनुहुन्छ?
मैले आफूले आफूलाई हेर्दाखेरि एउटा राम्रो कलाकार हजुर गर्छु म।
राम्रो कलाकार, राम्रो अभिनय गर्नुहुन्छ।
हजुर,
आजसम्म कतिवटा चलचित्र क्षेत्रमा अभिनय गर्नुभयो तपाईँले?
कम्तीमा 40वटा
चलचित्र क्षेत्रमा अभिनय गर्नको लागि त्यसको एउटा सीमा होला नि, होइन?
छ नि। हजुर,
कस्तो किसिमको व्यक्तिले मात्रै चलचित्र क्षेत्रमा अभिनय गर्न सक्छ?
व्यक्ति कस्तो किसिमको भन्ने हुँदैन, कला कस्तो किसिमको हुन्छ भन्नुहोस् न।
होइन, तर पनि उसको कुरा गर्दाखेरि
कलाकारले जहिले पनि अरूको हुबहु एक्ट गर्ने हो नि त।
होइन, तर पनि त्यसमा छ नि क्वालिटीको कुरा होला, होइन?
हजुर हजुर हजुर,
पर्फेक्ट डाइनामिक भिजनरी व्यक्ति पनि चाहिएला नेपाली चलचित्र क्षेत्रमा।
चाहिन्छ चाहिन्छ, किन नहुनु। यहाँ चाहिँ हाम्रो चलचित्र बेसमा एउटा हिरोइनलाई चाहिने कुरा के के भन्दा डान्सिङ चाहियो, एक्टिङ चाहियो, अब त्यसमाथि पनि भन्नु लुक्स वाइज राम्रो हुनु पर्यो होइन, हेर्दाखेरि ब्युटी पनि हुनु पर्यो, ब्रेन पनि हुनु पर्यो, सबै चिज हुनुपर्छ।
ब्युटी पनि हुनु पर्ला, ब्रेन पनि हुनु पर्ला, उसमा सबै कुरा तपाईँसँग छ, होइन?
सबै कुरा मसँग छ भएर त अनि अहिलेसम्म 10 वर्ष भयो नि टिकेको छु त इन्डस्ट्रीमा।
ब्युटी पनि छ, उसमा तपाईँ राम्री नायिका हो,
हजुर, राम्रै मात्र नभनौँ, एउटा एक्टिङको लेभलबाट राम्रो भएर आएको कलाकार
उसमा तपाईँ आजको दिनमा जस्तो सुकै अभिनय पनि गर्न सक्नुहुन्छ चलचित्र क्षेत्रमा, जे पनि गर्न सक्नुहुन्छ,
सक्छु सक्छु, जे पनि होइन अभिनय गर्न सक्छु जसले क्यामेरा अगाडि उभाइदिनुहुन्छ।
होइन? अभिनयको पनि त तपाईँलाई थाहा छ नि, त्यसको एउटा छ नि क्राइटेरिया हुन्छ नि सुबेक्षा थापाजी।
यस्तो छ हेर्नुहोस् न, मोडल हिरोइनलाई क्राइटेरिया हुँदै हुँदैन कि हाम्रो कलाभित्रको जुन जुन कुरा आउँछ त्यो कुरालाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। त्यो एक्सेप्ट गर्न सक्ने मात्र हिरोइन हुन्छ, मोडल हुन्छ।
उसो भए तपाईँ नम्बर 1 हिरोइन हो,
त्यसो नभन्नुहोस् न, त्यो त दर्शकले दिने दर्जा हो नि त।
होइन? तपाईँको भनाइ कुरा गरेको मैले, तपाईँको पनि त आफ्नो विचार होला नि त, म कुन लेभलको हिरोइन हो भन्ने कुरा।
नम्बर 1 अभिनय कर्ती हिरोइन एक्ट्रेस
उसो भए तपाईँ नम्बर 1 हुन सक्नुहुन्न।
हुन सक्छु, अझ पनि टाइम छ।
कहिलेसम्म नम्बर 1 हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा सुबेक्षा थापा?
दर्शकले जहिले दर्जा दिनुहुन्छ मलाई त्यो
उसो आजसम्म तपाईँ सेकेन्ड लेभलको हिरोइन हो,
हुन सक्छ। त्यो त अब तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो नि त।
होइन? दर्शकहरूले तपाईँलाई कसरी हेरेका छन् त सुबेक्षा थापाजी?
अब दर्शकले अहिलेसम्म जसरी मलाई हेरिरहनु भएको छ, म कन्टिन्यू चलचित्र क्षेत्रमा आइराखेको छु, चर्चित नायिका भन्नुहुन्छ, चर्चित हिरोइन भन्नुहुन्छ, अथवा उसको चलचित्र यति राम्रो थियो यो भन्नुहुन्छ, हरेक चलचित्रको मूल्याङ्कन गरिरहनु भएको छ भनेदेखि 1 र 2 लाने कुराहरू त कहिलेकाहीँ अब यो आजसम्म कुन चाहिँ सङ्घ संस्थाले 1 हिरोइन यो 2 हिरोइन यो भनेर चाहिँ त्यो चाहिँ दर्जा दिएको ठाउँ त छैन नि।
कसले गरेको छ मूल्याङ्कन? तर करिश्मा मानन्धर, रेखा थापा नम्बर 1 हिरोइन हो नि नेपाली चलचित्र क्षेत्रको।
धेरै चलचित्र आउँदा त्यो ठाउँमा पुग्ने त मेरो अझै टाइम बाँकी छ नि त। हेर्नुहोस् न, काम त गरिरहेको छु मैले।
तपाईँ करिश्मा मानन्धर बन्न सक्नुहुन्छ नेपाली चलचित्र क्षेत्रमा?
म कोही बन्न सक्दिनँ, म सिर्फ सुबेक्षा थापा बन्न सक्छु।
रेखा थापा बन्न सक्नुहुन्छ? होइन, प्रष्ट कुरा गर्नुहोस्, आज सिधा प्रश्नको सिधा उत्तर दिनु शुभेच्छा थापाजी।
हजुर, प्रष्टै कुरा, हरेक हिरोइनको आफ्नो आफ्नो स्टाइल हुन्छ। रेखा थापाको आफ्नो स्टाइल थिएन भने ऊ रेखा थापा बन्दिन थिए।
तर नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि आजको दिनमा काम गर्ने नायिकाहरूको बारेमा जसरी टीका टिप्पणी हुन्छ नि, तपाईँको बारेमा नेगेटिभ मात्रै कुरा आउँछ नि बाहिर, किन?
हजुर हजुर हजुर, पोजिटिभ कुरा पनि छ नि, नेगेटिभलाई बढी प्रचार प्रसार गरिन्छ नि त।
के छ पोजिटिभ कुरा भन्नुहोस् त। आजको दिनमा तपाईँले राम्रो अभिनय गर्यो भनेर कसले भनेको छ?
धेरै भनेको छु मैले, बक्सीबाट अवार्ड पाएको छु सर्वोत्कृष्ट नायिकाको, होइन? त्यस्ता धेरै मैले सोसियल कामहरू गरेको छु, जुन डकुमेन्ट्री
के के गर्नुभएको छ सामाजिक सेवामा तपाईँले गरेको काम भन्नुहोस् त।
जस्तो चेतना भन्ने एउटा मैले चाहिँ डकु फिल्म गरेको थिएँ, जुन हलमा लाग्थ्यो, जुन थियो। म भूकम्प पीडितलाई चाहिँ धेरै ठाउँमा चाहिँ गएर चाहिँ मैले सोसियल कामहरू गरेको छु। एउटा सोसियल संस्था छ जुन मैले चलचित्र बनाउने बित्तिकै पहिलो सो चाहिँ च्यारिटी उहाँहरूको लागि गर्छु म, होइन? त्यहाँबाट उठेको पैसा जति सबै लगेर त्यो संस्थामा हाल्छु। धेरै सोसियल कुराहरू गरेको छ, तर ती सोसियल कुराहरूलाई यति चर्चामा किन ल्याइँदैन?
तर सामाजिक सेवा भनेको किन गरिन्छ थाहा छ? के का लागि गरिन्छ?
सामाजिक सेवा गरिन्छ के को लागि भने आफ्नो आत्मसन्तुष्टिको लागि।
तपाईँ चलचित्र क्षेत्रमा अभिनय गरेर आत्मसन्तुष्टि लिन सक्नु भएको छैन,
मैले चलचित्र क्षेत्रबाट पनि आत्मसन्तुष्टि लिने कोसिस गरेको छु र त्योबाट नपाएको आत्मसन्तुष्टि सेवा धर्मबाट लिइराखेको छु नि त।
किनभने तपाईँ भोको प्रचारमुखी हुनुहुन्छ,
नभन्नुहोस् त्यस्तो, किनभने पोजिटिभ कुरा भन्दा नेगेटिभ कुराको बढी प्रचार प्रसार हुन्छ नि त।
किनभने तपाईँलाई चर्चा परिचर्चा चाहिएको छ नेपाली चलचित्र क्षेत्रमा सुबेक्षा थापालाई।
चर्चा परिचर्चा कसलाई चाहिएको छैन यहाँ भन्नुहोस् त? सबैलाई चाहिएको छ, तर चर्चा त्यो चिजको किन गरिँदैन जुन चिज चाहिँ हामी सोसियल काम गरिराखेका हुन्छौँ? चर्चा बढी त्यो चिजको किन आउँछ जब नेगेटिभ काम गरिन्छ होइन? एउटा जस्तो मानिलिउँ मैले गरेका एउटा काम चाहिँ यो नेगेटिभ हो है, यो नेगेटिभ काम यसले किन गर्यो भन्दाखेरि गाली गर्दाखेरि जस्तो नेगेटिभ कामलाई ठ्याक्कै छोडिदिनुहोस् न चर्चामा ल्याउन।
किनभने नेपाल भनेको अत्यन्त सुन्दर देश हो होइन?
हजुर हजुर
यहाँको कला साहित्यिक जुन एउटा छ नि समाजको हाम्रो गहना हो नि साहित्यिक कृतिहरू, त्यसमा चलचित्र बन्नु पर्थ्यो, त्यो बनेको छैन, जति बन्नु पर्थ्यो बनेको छैन।
हजुर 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 हो
र तपाईँले चाहिँ चलचित्र क्षेत्रमा अभिनय गर्दाखेरि आफ्नो नेपालीपन पनि छोडिदिनुहुन्छ। नेपालको जुन छ नि एउटा नेपालीको एउटा सीमा हुन्छ क्या, कुन ठाउँसम्म गएर कस्तो किसिमको अभिनय गर्ने भन्ने कुरा पनि तपाईँले छोडिदिनुहुन्छ, जस्तो सुकै अभिनय पनि तपाईँले गरिदिनुहुन्छ
हजुर हजुर। होइन होइन, त्यो छोडेको छैन, त्यो त हेर्नुहोस् न चलचित्रको विषयवस्तुले
होइन। विषयवस्तु आजको दिनमा तपाईँको लागि जस्तो सुकै चलचित्र बने पनि तपाईँ त्यसमा अभिनय गर्न सक्नुहुन्छ होइन।
हजुर जस्तो सुकै चलचित्र त हो नि त, त्यो चलचित्रै बन्न दिनु भएन कि
उसो भए चलचित्रमा तपाईँ जस्तो सुकै भूमिका पनि निर्वाह गर्नुहुन्छ।
गर्नुपर्छ। त्यो नवरसभित्र आउने कुराहरू हुन्, जसले नवरस पढेर आएको छ।
तर हाम्रो देशमा आएको दिनमा तपाईँलाई थाहा छ नग्नता कसैले स्वीकार गर्दैन।
हजुर नग्नता स्वीकार गर्दैन, तर नग्नता
हाम्रो समाजको कुरा गरौँ है, आज देशको कुरा गरौँ,
देशकै कुरा गर्दैछु म पनि,
तर तपाईँ अभिनय गर्दाखेरि त्यसलाई पनि बिर्सिदिनुहुन्छ।
त्यस्तो होइन। त्यो एउटा चलचित्र हो, चलचित्रकर्मी हौँ हामी, ग्ल्यामर फिल्ड छ, ग्ल्यामर फिल्डबाटै आउँछौँ।
शुभेच्छा थापाजी, ग्ल्यामर फिल भनेर जे पनि गर्न छुट छ।
हामीलाई कसैले कुनै होइन त्यस्तो जे पनि गर्ने भनेर त त्यस्तो पोर्न फिल्म त गरिएको छैन नि।
तपाईँ हिन्दू नारी हो कि होइन भन्नुहोस् त आज?
हिन्दू नारी हो, हिन्दू काम पनि त गरेको छु नि मैले, छ त।
अनि हिन्दुत्वको छ नि तपाईँलाई प्रभाव छैन आज?
खोइ मैले छठको त्यत्रो पूजा गरेर फोटोसुट गरेँ, त्यो फोटोको खोइ त यस्तो प्रचार प्रसार भएको।
तपाईँले कस्तो कस्तो किसिमको फोटोसुट गर्नु भएको छ बाहिर आइसकेको छ, त्यो बताइदिनुहोस् आज।
ए बाबा हेर्नुहोस् न, अनि त्यो नराम्रा कुरा चाहिँ किन आउँछ, राम्रा कुरा चाहिँ किन प्रचार प्रसार हुँदैन?
तपाईँले नराम्रो काम गर्नु भएको छ।
राम्रो पनि त गरेको छु नि, तपाईँले युट्युबमा गएर हेर्नुहोस्।
आज नग्नतालाई छ नि प्रोत्साहन दिन मिल्छ हाम्रो नेपाली चलचित्र क्षेत्रमा, तपाईँ भन्नुहोस् त।
होइन यस्तो छ नि त, हेर्नुहोस् है, तपाईँले युट्युबमा गएर हेर्नुभयो भने 50-60 वटा लोकगीत भेटाउनुहुन्छ मेरो। धेरै राम्रा राम्रा लोकगीतहरू खेलेको छु मैले, धेरै राम्रा राम्रा सभ्य सिरियलहरू खेलेको छु मैले, टेलिसिरियल धेरै छ मेरो।
तर कोही बेला त्यो कुरा पनि बिर्सिदिनुहुन्छ तपाईँ।
कसरी बिर्सिन्छु, यो त मेरो प्रोफेसनल कुरा हो। हेर्नुहोस् है,
होइन, व्यावसायिकताको लागि जे पनि गर्न मिल्छ,
जे पनि भने के त, हेर्नुहोस् है,
अभिनयको नाममा छ नि। आजको दिनमा तपाईँलाई सुबेक्षा थापालाई कसैले कुनै निर्देशकले ल यो अवस्थामा यो किसिमको अभिनय गरिदिनु भनेर भयो भने तपाईँ,
एउटा कुरा तपाईँ मलाई भन्नुहोस्, बेडसिन नखेल्ने कलाकार कहाँ हुनुहुन्छ?
तर हाम्रो समाजले त्यसलाई पचाउँदैन। आज बेडसिन
किन नहुनु, गरिराख्नु भएको छ। हलिउड बलिउडदेखि चल्दै आएको कुरा छ, यहाँ पनि छ, नेपालमा पनि छ।
हलिउड बलिउडको कुरा नगर्नुहोस् न, नेपाली चलचित्रको कुरा गर्नुहोस् न। नेपाली चलचित्रमा आज बेडसिन,
हेर्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, फ्यामिलियर चलचित्रमा कहाँनिर त्यो सिन हुँदैन? पहिला पहिलाको चलन थियो, एउटा सुहाग रातको कुरा आउँथ्यो, त्यहाँ चाहिँ बत्ती निभाइन्थ्यो, सिधिन्थ्यो।
तर हाम्रो देशमा छ नि परिवार बसेर हेर्ने चलचित्र बनाउनु पर्यो सुबेक्षा थापाजी, सबै परिवारको सदस्य बसेर हेर्ने।
फ्यामिली बसेरै हेर्ने चलचित्र छ,
आज बेडसिन भएको चलचित्रमा छ नि फ्यामिली बसेर हेर्न सक्छ?
सकिन्छ, त्यो कलात्मक हिसाबले खिचिएको छ भने सकिन्छ कि?
सुबेक्षा थापाजी, उसो भए तपाईँ त दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ नेपाली चलचित्र क्षेत्रमा।
होइन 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 होइन, यस्तो केही पनि कुरा होइन। हेर्नु, इन्टरनेटको जमाना छ, हाम्रो हात हातमा मोबाइल छ, होइन?
इन्टरनेटको जमाना छ भने जे पनि गर्ने, विज्ञान प्रविधिको जमाना छ भने जे पनि गर्ने, जस्तो सुकै अभिनय पनि गरिदिने।
त्यो केही पनि होइन। यस्तो
सुबेक्षा थापाजी, त्यो त भएन नि।
यति साह्रो नभन्नुहोस् न, हात हातमा इन्टरनेट छ, हरेक मान्छे फेसनेबल छ, होइन?
किनभने आजको दिनमा छ नि राम्रा राम्रा नायिका पनि छन् हाम्रो देशमा, सभ्य नायिका पनि छन्।
म कसरी नराम्रो भएँ, म कसरी नराम्रो भएँ भन्नुहोस् न, प्रस्टाउनुहोस् न त मलाई ल।
तपाईँले खेलेको कुरा आज जुन चलचित्र क्षेत्रमा छ नि निर्वाह गरेको भूमिकालाई लिएर टिका टिप्पणी कडा रूपमा हुने गर्छ।
हजुर
सुबेक्षा थापाले नेपाली चलचित्र क्षेत्रको बदनाम गर्यो भनेर भन्छन् मान्छे हो।
हजुर हजुर। अब त्यो कसरी उहाँहरूले भन्नुभयो त?
कतिपय नायिकाले त्यही भन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, तपाईँलाई प्रतिबन्ध लगाउनु पर्छ भनेर धेरै नायिकाले भनेका छन्।
नायिकाले भन्नुभयो भने त सायद उहाँहरूलाई त्यो कुराहरू, हेर्नुहोस्, यो हरेक पल्टमा भएको कुरा हो। जब रेखा थापाजीले छोटो छोटो लुगा लाएर खेल्नुहुन्थ्यो भने उहाँलाई पनि प्रतिबन्ध लाउनुहुन्छ, उहाँले गएर इन्डस्ट्री बिग्रियो भन्नेहरू पनि धेरै थिए, तर उहाँको आफ्नो पहिचान छ।
त्यसै गरी हरेक समय, हरेक बेस, हरेक कुराको अगाडि आउँदाखेरि त्यो हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट आउने कुरा हुन्छ नि त।
आज हामी सुबेक्षा थापासँग छौँ, नेपाली चलचित्र क्षेत्रका चर्चित नायिका। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु उहाँसँगको रोचक र घोचक कुराकानीमा।
धमलाको हमला, धमलाको हमला,
सुबेक्षा थापाजी, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हाम्रो देशको नेपालीहरू छ नि, आजको दिनमा हामी जुन ठाउँमा छौँ नि, उहाँहरूले घरमा बसेर, हलमा बसेर, विभिन्न ठाउँमा बसेर चलचित्र हेर्न सक्ने वातावरण निर्माण गर्नुपर्छ। नेपाली चलचित्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, विषयवस्तु भनेको जनताको समस्यामा आधारित हुनुपर्छ।
हजुर,
चलचित्रले
छ जनताको समस्यामै आधारित बनेका चलचित्रहरू नै हुन् नि त तिनीहरू।
किनभने मनोरञ्जन दिनको लागि मात्रै चलचित्र बनाइँदैन। सुबेक्षा थापाजी,
होइन होइन होइन, तपाईँले कसरी बुझ्नु भएको छ?
मैले बुझेको छु नेपाली चलचित्र तपाईँले थिएटरमा पनि अभिनय गर्नु, बाल करिवार,
म थिएटरदेखि आएको कलाकार, हेर्नुहोस्, म बाल कलाकारदेखि आएको कलाकार, म 11 वर्षदेखि आएँ। मैले वीरेन्द्र हमाल दाईले चाहिँ जुन थिएटरमा म स्कुल पढेर उहाँसँग रिहर्सल गर्न जान्थेँ, थिएटरमा 200-300 वटा नाटक खेलेर आएको कलाकार। हेर्नुहोस् है,
तर आज तपाईँ झरना थापाको नजरमा त छ नि कस्तो कलाकार हो,
झरना थापाको म फ्यान हुँ, उहाँको नजरमा म कस्तो कलाकार भन्दाखेरि एउटा कुरा यस्तो हेर्नुहोस् न, आफ्नो आफ्नो स्थान हुन्छ कि।
तर उहाँको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्न आज झरना थापा। किनभने झरना थापाले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ नेपाली चलचित्र क्षेत्रमा, त्यसलाई स्यालुट गर्छन् सबैले।
हजुर, म पनि गर्छु, म पनि स्यालुट गर्छु उहाँलाई, किनभने कलाको आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ, त्यो डिफ्रेन्ट वे हुन्छ।
तपाईँ गर्न सक्नुहुन्छ? तर तपाईँ झरना थापा बन्ने नाममा सबै कुरा गरिदिनुहुन्छ।
अरे बाबा, मैले अघि नै भने नि तपाईँलाई, ओन्ली वान म सुबेक्षा थापा बन्न चाहन्छु।
झरना थापा होइन, झरना थापासँग तपाईँको सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ।
होइन, यो मेरो पहिचान हो, मेरो पहिचान त आफै बनाउन चाहन्छु नि त म।
ओहो ऋषि दाइ, ठिक छ एकदम।
के छ भाइ? अनि कताबाट त?
तपाईँको यसो घरतिर घुम्दै आएको, उहाँ त
हजुर,
खादा थापा, सरी सुबेक्षा थापा होइन
अरे
सुबेक्षा थापा चलचित्र क्षेत्रको नायिका,
हजुर
नायिका।
हजुर हजुर,
म यसो डिस्टर्ब हुँदैन भने तपाईँ कुरा गर्दै हुनुहुन्छ, म पनि कुरा गरौँ कि?
अनि कुरा गर्नु
म पनि।
गरौँ न कुरा।
सोध्नुहोस् पर्छ।
हजुर, हामी कुरै गर्दैछौँ यहाँ बसेर, भन्नुहोस् न।
सुवेक्षाजी, तपाईँले पछिल्लो समयमा एउटा विवादमा पर्नु भएको छ।
हजुर हजुर,
यो खासमा यो तपाईँको आफ्नो रहर थियो कि यो बाध्यता थियो?
होइन, रहर बाध्यता भन्ने कलाकारलाई हुँदैन क्या। कलाकारलाई जस्ट कला र त्यो अगाडि उभाइने दृश्यमा भर पर्छ। त्यो एउटा जस्ट फोटोसुट थियो, यस्तो नि, त्यो एउटा फोटोसुट थियो, एउटा कन्सेप्ट थियो।
होइन, कलाकारलाई जुनसुकै पोजिसनमा उभ्याउन सकिन्छ भने त्यसको एउटा सीमा होला नि।
सीमा छ, सीमा छ त लाज छोपिएको छ नि त, नदेखाउने चिज त मैले देखाएको छैन नि त, त्यसो नभन्नुहोस् न।
अनि त्यो सीमा तपाईँले त छोडिदिनु भयो,
त्यो मेरो गल्ती भनेको त्यो पोसाक यहाँ लगाइन्थ्यो भने मैले यहाँ लगाएछु, गल्ती त्यति हो कि त्यस विषयमा मैले माफी मागिसकेँ कि।
कहिले पनि देखाउनु भएको छैन तपाईँले। अनि अनि माफी मागेर मात्रै भएन, गल्ती गर्ने अनि माफी माग्ने।
माफी सबै कुरा
झरना थापाले भन्नुभएको थियो मलाई, नायिकाहरू यसै गर्छन् भनेर झरना थापाले भन्नुभएको थियो सुबेक्षा थापाजी।
धार्मिक कुरामा हेर्नुहोस् है, त्यस्तो नभन्नुहोस् न। अब हेर्नुहोस्, गल्ती भनेको धेरै धेरै ठुला महापुरुषहरूले पनि गरेका छन् कि।
होइन, तपाईँले चाहिँ गल्ती गर्ने चलचित्र क्षेत्रमा आजको दिनमा बदनाम बनाउन खोज्ने अनि माफी माग्ने, गल्ती गरेर माफी माग्ने शुभेच्छा थापाजी।
यदि रावणले सीता हरण नगरेको भए आज रामको ठाउँमा रावणको पूजा हुन्थ्यो कि। हेर्नुहोस्, धेरै ठुलो ठुलो महापुरुषहरूले पनि गरेका छन्। कहिले काहीँ गल्ती भनेको, गल्ती र एक्सिडेन्ट भनेको सोचेर हुँदैन क्या।
तर गलत काम कहिले पनि नगर्नु चलचित्र क्षेत्रमा,
गलत काम जानी जानी गरेकै छैन क्या ऋषिजी।
बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा ठुलो चिज हो खादा भनेको।
हजुर हो,
हो त।
त्यसले तपाईँको आफ्नो छोप्दाखेरि तपाईँलाई अलिकति सेन्स भएन?
बुद्ध आज
सोच्नु, यहाँ सुन्नुहोस् न। अब के भयो भने त्यसलाई मैले माथि लाउँदाखेरि त्यो प्रब्लम थिएन। अब त्यो कपडामा त्यस्तो भगवान
त्यो त सम्मानको लागि दिने हो खादा भने त।
बुद्धको मूर्तिहरू देखिन क्या, देखिने खालको छैन क्या त्यो।
अनि भगवान बुद्धको आज छ नि विश्वमा यत्रो नाम छ, इज्जत छ, प्रतिष्ठा छ, बुद्धत्व प्राप्त गर्नको लागि मान्छे कति त्याग गर्न तयार छन्।
यस्तो हो नि त, सुन्नुहोस् न, त्यो त थाहा छ कि, तर त्यसलाई हामीले साधारण कपडाको रूपमा चाहिँ हामीले हेऱ्यौँ क्या त्यतिखेर। कहिलेकाहीँ कस्तो हुन्छ भने सानो सानो कुरा विचार नपुर्याउँदाखेरि ठुलो घटना आइपर्छ भनेको कुरा मैले घटाएको होइन, त्यो घट्यो म माथि
तर घटना तपाईँले घटाइदिनु भयो,
तपाईँ आफू त्यसमाथि
तपाईँले जानी जानी गर्नुभएको त
होइन।
अबुझ हुनुहुन्छ।
हो। मान्छेले त्यही भन्छन् बाहिर।
हेर्नुहोस् न, हेर्नुहोस्, त्यसमा तपाईँले पनि कुनै कुनै खालको खादा हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँले कुनै पनि त्यो मूर्ति देख्नुहुन्न कि, त्यसमा मूर्ति देखिन्न कि।
तपाईँले चर्चाको लागि, परिचर्चाको लागि, लोकप्रियताको लागि खादा चाहिँ गलत ठाउँमा प्रयोग गरिदिनु भयो। आजसम्म कसैले खादा त्यहाँ प्रयोग गरेको तपाईँले देख्नु भएको छ?
अब त्यो ममा आयो कि यो घटना हो नि त। यस्तो कुरा एक्सिडेन्टले आउने र घटना भनेको, हे भगवान, मैले योभन्दा अगाडि त भगवानको घटना त घटाएको छैन नि, त्यसरी नभन्नुहोस् न मलाई।
यस्तो घटना किन घटाइरहनुहुन्छ तपाईँ नेपाली चलचित्र क्षेत्रमा शुभेच्छा थापाजी?
पत्रकारले तपाईँलाई केही क्वेसन सोध्यो भने तपाईँ झापड हान्नुहुन्छ, गाली गर्नुहुन्छ, जस्तो हाम्रो राजन घिमिरे, त्यो के कारण हो त्यो तपाईँ?
राजन घिमिरेमाथि तपाईँले ज्यान मार्ने
एउटा कुरा भन्नुहोस् त, तपाईँ पत्रकार,
हजुर,
धम्की दिनुभयो।
तपाईँले फिल्म नै नबनिकन समीक्षक कसरी बन्न सक्नुहुन्छ?
जसरी तपाईँले त्यो जसरी
पत्रकारले न्युज लेख्न पाउँदैन, तपाईँको बारेमा लेख्न पाउँदैन, समीक्षा गर्न पाउँदैन।
न्युज लेख्न पाउनुहुन्छ, तर ऋषि दाई पहिला कुरा उहाँको कुरा सुन्नुहोस्।
मैले सुनेको छु शुभेच्छाजी,
राजनजीले फिल्म नै नबनिकन एउटा फिल्म बन्दैछ भनेर आएको न्युजमा उहाँले चाहिँ राजु गिरीले यस्तो फिल्म कसरी बनाउन सक्छ होइन?
राजु गिरीसँग तपाईँको सम्बन्ध छ नि त, उहाँलाई थाहा छ नि त।
छोड्नुहोस् न, यो कुरा बादमा गरौँला। राजु गिरीले यस्तो फिल्मको डाइरेक्सन कसरी गर्न सक्छ अनि सुबेक्षा थापाले चरीमाया तामाङको क्यारेक्टर कसरी निभाउन सक्छ भनेर उहाँले सोध्ने हो त। उहाँले त फिल्म बनिसकेपछि, फिल्म बनेपछि समीक्षा गर्ने हो नि त ऋषिजी, कहाँ नबनिकन समीक्षा हुन्छ?
उहाँले त समीक्षा त गर्न सक्नुहुन्छ नि नेपाली चलचित्र क्षेत्रको बारे, होइन? बन्नुभन्दा पहिले नै चलचित्रको बारेमा छ नि सही सूचना त जनतालाई दिन सकिन्छ नि, सकिँदैन?
सकिन्छ त, त्यही त बनेपछि चलचित्र
सूचना दिन सकिँदैन?
तर
यस्तो चलचित्र बन्दैछ, यसरी बन्दैछ, यसमा फलानुले यसरी अभिनय गर्दैछ भनेर सूचना दिन सकिँदैन।
बनिसक्दाखेरि होइन,
शुभेच्छा,
सूचना दिनुहोस् न, तर तिम्रो औकातले पुग्छ भनेर हामीलाई गाली गर्न मिल्छ?
तपाईँको जिज्ञासाहरू सकियो होइन?
मेरो सकियो अहिलेलाई।
ल ल, thank you so much है त।
ल त धन्यवाद तपाईँलाई, फेरि फेरि भेट्नुहोस् है।
हवस् हवस्,
मलाई क्वेसनसँग डर लाग्दैन, प्लिज मलाई क्वेसन गरिदिनुहोस्, मलाई यस्ता कुरा भनिदिनुहोस् जुन कुरा चाहिँ मेरो दर्शकले मसँग भनौँ न कस्तो अभिलाषा राख्नु भएको छ त्यो कुरा बुझ्ने मौका पाऊँ मैले, है त।
ल हवस् ऋषि दाइ, ल लागेँ है त।
Thank you.
अहिले
ल ल,
हस्, धन्यवाद तपाईँलाई, आउनुहोस् आउनुहोस्।
फेरि घुम्दै फिर्दै आइरहेको छु, फेरि आउन नि सक्छु।
आज हामी सुबेक्षा थापासँग छौँ, नेपाली चलचित्र क्षेत्रका चर्चित नायिका। म केही समय विश्राम लिन्छु।
धमलाको हमला, धमलाको हमला।
सुबेक्षा थापाजी, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
झरना थापा तपाईँको जेठानी, सम्बन्ध कस्तो छ?
हजुर दिजु राम्रो छ अति नै।
राम्रो छ। उहाँ जस्तो नायिका बन्नको लागि तपाईँ कसरत गरिरहनु भएको छ,
अरे बाबा म कति भनौँ तपाईँलाई, हेर्नुहोस् न, आफ्नो आफ्नो ठाउँ बनाउने आफ्नो आफ्नो सोच हुन्छ। म उहाँको फ्यान बन्न सक्छु तर झरना थापा बन्न सक्दिनँ, म करिश्मा दिदी बन्न सक्दिनँ, किनकि मेरो ठाउँ मेरै ठाउँ बन्छ।
किनभने सुनिल थापा र झरना थापाको जुन पोजिसन छ नेपाली चलचित्र क्षेत्रमा, त्यो ठाउँमा तपाईँ कहिल्यै पुग्न सक्नुहुन्न।
होइन, म पुगौँला, मेरो आफ्नो ठाउँ बनाउला, बन्छ नि।
कहिलेसम्म पुग्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस् न, यत्रो दुःख गर्दैछु, मेहनत गर्दैछु, किन यति सानो कुरामै म डराएर भाग्छु भनेर सोच्नुभयो?
झरना थापालाई कसरी मान्छेले चित्रण गर्छन् तपाईँलाई थाहा छ?
थाहा छ,
असल नायिका, क्वालिफाइड नायिका, पर्फेक्ट नायिका, होइन?
थाहा छ। हजुर हजुर।
चलचित्र क्षेत्रमा राम्रो अभिनय गर्ने नायिका भनेर उहाँलाई लिइन्छ, अनि तपाईँलाई त्यसरी नै विश्लेषण गर्छन् मान्छेहरूले।
एउटा कुरा के ऋषिजी, तपाईँहरू यो कुरा र यो कुरामा किन जोड्दै हुनुहुन्छ?
होइन, अहिले जोड्नु पनि पर्ने आवश्यकता छ नेपाली चलचित्र, होइन?
होइन, नजम्न यता, मेरो प्रोफेसनल कुरा हो, प्रोफेसनल कुरामा आउन
किनभने पारिवारिक सम्बन्ध पनि छ नि त,
छ। पारिवारिक सम्बन्ध आफ्नो ठाउँमा छ, प्रोफेसनल सम्बन्ध आफ्नो ठाउँमा छ। हेर्नुहोस्, मलाई सुनिल थापा निर्माता, झरना थापा निर्माताले ल्याएको होइन इन्डस्ट्रीमा, म मेरो मेहनतले आएको हो।
होइन? उसो भए तपाईँलाई झरना थापाको सहयोग छैन,
म छैन, म यो पूर्ण रूपमा भन्छु, मलाई छैन, मलाई छैन, किनकि उहाँहरू मेरो फ्यामिली हो, मेरो फ्यामिलीको ठाउँमा हुनुहुन्छ, तर मेरो प्रोफेसनल फिल्डमा छैन।
सुनिल थापाको सहयोग पनि छैन। किनभने एउटा फ्यामिलीले आफ्नै फ्यामिली मेम्बरलाई किन सहयोग गरेन त? यसको कारण के हुन सक्छ?
I don't know, त्यो त उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
होइन, तपाईँ भन्नुहोस् न, चिसोपन के हुन सक्छ?
होइन, चिसोपन छैन, प्रोफेसनल कुरा भनेको आफ्नो आफैले दुःख गरेर कमाउने कुरा हो नि त यो।
व्यवसायीकरणको कुरा गर्दाखेरि होइन, तपाईँले आज खुलासा गर्नै पर्छ, झरना थापा र सुनिल थापासँग तपाईँमा जुन किसिमको अभिनय गर्ने अपेक्षा छ नि, इच्छा शक्ति छ नि, त्यसमा उहाँहरूको सहमति छैन।
हजुर हजुर, त्यो सहमति छ छैन मलाई थाहा भएन।
तपाईँले खेलेको फिल्ममा उहाँहरूको सहमति छैन।
होइन, सहमति छ छैन भन्न मिलेन नि त, उहाँहरूले बनाएको चलचित्रमा म छैन।
पारिवारिक सहमति बिना तपाईँ चलचित्र क्षेत्रमा अभिनय गरिरहनु भएको छ, होइन?
हजुर
उहाँहरूको सहयोग बिना, समर्थन बिना, अनुमति बिना।
हजुर हजुर, होइन, समर्थन छ, अनुमति छ, तर उहाँहरूले मलाई हिरोइन बनाएर अथवा उहाँहरूले मलाई चाहिँ यो फिल्मी क्षेत्रमा ल्याउनु भएको चाहिँ होइन। मैले सानो सानो रोलदेखि खेल्दै आएको हो, फिल्मी करियर मेरो त्यसरी सुरु भएको।
त्यसो भए तपाईँले कुनै पनि चलचित्रमा अभिनय गर्दाखेरि नायिकाको रूपमा आफूलाई प्रस्तुत गर्नु भएन।
मैले सुरुमा नायिकाको रूपमा म आउन सकिनँ, मैले आइनँ, मैले सानो सानो रोलदेखि सुरु गरेर आएको हो।
कस्तो किसिमको रोलबाट तपाईँ चलचित्र क्षेत्रमा आउनु?
त्यसपछि सिरियलमा मेन जस्तो मैले सुरुमा खेल्दाखेरि 2 सिन 3 सिन खेलेँ, त्यसपछि आए मलाई अर्को टेलिसिरियलमा कसैले लिनुभयो, त्यसपछि टेलिसिरियलमा मेन हिरोइन पाएँ, त्यसपछि म्युजिक भिडियो पाएँ। मैले धेरैजनाले मलाई भनौँ न एकैचोटि हिरोइन बनाएर आएको हिरोइन म होइन, त्यसैले धेरै दुःख गरेर र धेरै स्ट्रगल गरेर आएको छु म यहाँसम्म आउँदाखेरि।
तर तपाईँको शैलीबाट, प्रस्तुतिबाट तपाईँको फ्यामिली त खिन्न रहेछ नि त।
मेरो फ्यामिली कसरी खिन्न भन्ने, उहाँहरूको आफ्नो प्रोफेसनल कुरा छ, मेरो आफ्नो प्रोफेसनल कुरा छ। उहाँहरू ठुलो लगानी गरेर चाहिँ उहाँहरू फिल्म बनाउनुहुन्छ, उहाँहरूको त्यो आफ्नो कुरा हो, मैले बनाएको छु, मेरो आफ्नो ठाउँको कुरा हो नि त।
तपाईँ बनाउन सक्नुहुन्न?
जस्तो उहाँहरूले बनाएको फिल्ममा मलाई स्थान थिएन, किन थिएन त्यो मलाई थाहा भएन,
त्यसमा रिसिभी छ, व्यक्तिगत टकराव छ।
छैन, त्यो प्रोफेसनल कुरा हो। हेर्नुहोस् है, फ्यामिली कुरामा हामी दिदीबहिनी हौँ, फ्यामिली हौँ, एउटै घरमा बस्छौँ, भेट हुन्छ, दिनरात हामी यो कुरामा हुन्छौँ।
भेट
तर प्रोफेसनल कुरा भनेको
उसो भए झरना थापासँग, सुनिल थापासँग तपाईँले कुरा गर्दाखेरि चलचित्रको क्षेत्रको बारेमा कुरा गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न।
हुँदैन, हामी कुरा गर्दैनौँ, हुँदैन, प्रोफेसनल कुरा हुँदैन।
एउटै क्षेत्रमा लागेको परिवारको सदस्यको बिचमा चलचित्र क्षेत्रको बारेमा समीक्षा हुँदैन,
होइन, त्यो हुनु जरुरी पनि हुँदैन क्या, छैन।
किन छैन?
एउटा कुरा सोच्नुहोस् न, उहाँ पनि हिरोइन, म पनि हिरोइन
उसो भए तपाईँको प्रतिस्पर्धा झरना रहेछ,
होइन। के हुन्छ भने उहाँको आफ्नो प्रोफेसनल वे हुन्छ, मेरो आफ्नो प्रोफेसनल वे हुन्छ, उहाँको आफ्नो।
उसो भए तपाईँको प्रोफेसनल वेबाट उहाँ सहमत हुनुहुन्न।
हजुर, त्यो हुनुहुन्छ कि हुनुहुन्न त उहाँसँग क्वेसन गर्नुहोस् न, मसँग किन सोध्दै हुनुहुन्छ? म भन्दैछु, म त उहाँको बहिनी, उहाँको फ्यान, कलाकारको हिसाबमा उहाँ आफ्नो प्रोफेसनलमा हुनुहुन्छ, म आफ्नो कुरामा हिँडेको हुन्छु, होइन? आफ्नो आफ्नो वे हुन्छ नि।
उसो भए तपाईँले राजु गिरीसँग सम्झौता गरेर नेपाली चलचित्र क्षेत्रमा स्थापित हुनको लागि पहल गर्नुभयो,
कस्तो सम्झौता,
आफ्नो किसिमको सम्झौता,
कस्तो सम्झौता भन्नुहोस् न त पहिला।
साथीभाइको सम्झौता।
अरे बाबा, साथीभाइको सम्झौता हर कसैसँग हुन्छ, तपाईँसँग पनि भयो आजदेखि लाउनुहोस्।
उसो भए राजु गिरीसँग तपाईँको सम्बन्ध कस्तो छ आज?
आज एउटा निर्देशक र हिरोइनको मेरो ब्यानरमा फिल्म बन्छ, उहाँ निर्देशक हुनुहुन्छ, कोही बाहिरको प्रड्युसर हुनुहुन्छ, पैसा हाल्नुहुन्छ।
उसो भए राजु गिरीले निर्देशन गरेको चलचित्रमा मात्रै तपाईँ अभिनय गर्नुहुन्छ,
अरू चलचित्रमा गरेर आएको होइन त, 35वटा चलचित्र त बाहिरको चलचित्र गरेको हो नि त।
तर अहिलेसम्म त तपाईँले पछिल्लो समय त राजु गिरीले निर्देशन गरेको चलचित्रमा मात्रै अभिनय गर्नु भएको छ।
पछिल्लो समय एउटा कुरा यस्तो हुन्छ कि, एउटा कुरा सुन्नुहोस् न, उहाँको मेरो ब्यानरमा काम गर्दाखेरि एउटा निर्देशक, एउटा हिरोइन र एउटा भनौँ न निर्माताको एउटा टिमवर्क छ, जुन अहिले छवि दाईको पनि आफ्नो एउटा टिमवर्क थियो, जसरी काम हुन्छ त्यसै गरी काम हामीले एउटा टिमवर्कमा काम गरिराखेका छौँ।
सुबेक्षा थापाजी बताइदिनुहोस्,
हाम्रो टिमसँग हामीलाई सजिलो हुन्छ,
किनभने राजु गिरीसँग तपाईँको कुरा मिल्छ,
कुरा मिल्छ, केमिस्ट्री मिल्छ हाम्रो, हर कुरा हामी चाहिँ भनौँ न बसेर सरसल्लाह गरेर काम गर्छौँ।
सबै कुरा मिल्छ।
सबै कुरा मिल्छ भनेको मतलब के, प्रश्न भन्नुहोस् न पहिला।
आज बताइदिनुहोस् न तपाईँ प्रष्ट, उहाँसँग के के कुरा मिल्छ तपाईँ भनिदिनुहोस् सुबेक्षा थापाजी।
ल हेर्नुहोस्, हेर्नुहोस्, म नारी हुँ, उहाँ पुरुष हुनुहुन्छ, नारी र पुरुष दुईजना एक ठाउँमा बसेर काम गर्दैमा अनैतिक सम्बन्ध हुन्छ भन्ने छैन।
तर हाम्रो चलचित्र क्षेत्रमा त्यसलाई त्यसरी पनि लिइन्छ नि, तपाईँले राम्रोसँग आइरहेको छ नि त विगतमा पनि, तपाईँले त राम्रोसँग हेर्नु भएको छ नि, तपाईँले त अध्ययन पनि गर्नु भएको छ,
हेर्नुहोस्, त्यसै गरी आएर त्यसै गरी प्रस्तुत भए होला नि त, त्यो त म मान्दिनँ। किनभने अहिलेसम्म कुनै पनि एकजना निर्देशक ल्याउनुहोस् कि जो चाहिँ सुबेक्षा थापासँग मेरो सम्बन्ध छ भन्ने मान्छे ल्याउनुहोस्, छैन।
कोही पनि छैन आजसम्म। सुबेक्षा थापा
तपाईँको सोमा आएर किटानका साथ भन्दैछु, ल ल्याउनुहोस्।
आज धमलाको हमलामा तपाईँले किटानका साथ भन्नुभयो, कुनै पनि निर्देशकसँग
हजुर हजुर, सुबेक्षा थापाको कुनै त्यस्तो सम्बन्ध छैन,
यदि कसैले भएको छ भनेर ल्याइदियो भने के गर्नुहुन्छ?
आउन दिनुहोस् न, म स्वीकार्न तयार छु।
कुनै पत्रकारले लेखिदियो भने के गर्नुहुन्छ?
ठिक छ, लेख्न दिनुहोस् न, म भोग्न तयार छु।
तर बाहिर त लेखिरहेछ नि।
अब त्यो लेख्नलाई त के, ए बाबा भोलि तपाईँ र म सँगै दुईटा प्रोग्राममा हिँडौँ त, उहाँहरूले एउटा इस्यु पाउनुहुन्छ, लेख्नुहुन्छ कि। प्लिज, मैले पत्रकार साथीहरूलाई मैले कुनै घोच्याएर भन्न खोजेको होइन, भन्ने अधिकार तपाईँले छ, मलाई अहिले भनिरहनु भएको छ। जुन टपिक्समा तपाईँले एउटा हिरोइन र निर्देशकको विषयमा चाहिँ एउटा इज्जतै माथिको कुरालाई ल्याइरहनु भएको छ, त्यो बेला मात्र निकालेको हो है। यस्ता सँगै हिँड्दैमा, सँगै काम गर्दैमा अनैतिक सम्बन्ध हुन्छ र एउटा केटा र केटी बिचको त्यो रिलेसन मात्र हुन्छ भन्ने सोचमा नजाउँ न हामी।
तर हामी कहाँ छ नि तपाईँलाई थाहा छ नि, चलचित्र खेल्नको लागि र अभिनय गर्नको लागि चलचित्र क्षेत्रमा नायिकाहरूले आफ्नो अस्तित्व नै सुम्पिन्छन् भन्ने आरोप त छ नि, बाहिर आएको छ नि, तपाईँलाई थाहा छै थाहा छैन यो कुरा, आरोप लागेको छ नि।
हजुर, थाहा छ, छ, आरोप लागेको छ, छ भन्दैमा त्यो कुरा सबैमा लागू हुँदैन नि त।
अनि त्यो कुरा सही होइन? सुबेक्षा थापामा चाहिँ लागु भएको छैन आजसम्म, आएकै छैन।
छैन, हुँदैन, छैन, छैन। मैले 35वटा चलचित्र त बाहिरको चलचित्र खेलेको छु नि।
उसमा कतिवटा निर्देशक चिन्नुहुन्छ तपाईँ?
आकाश अधिकारी, दयाराम दाहाल, हेर्नुहोस् है, मैले धेरै निर्देशकहरूसँग काम गरेको छु।
कुन कुन निर्देशकसँग तपाईँले काम गर्नुभएको छ?
जस्तो ओ प्रतीक दाई हुनुहुन्छ, बद्री अधिकारी हुनुहुन्छ। मैले सिरियल गर्दाखेरि पहिलो मलाई सिरियलमा लगेर खेलाउने बद्री अधिकारी हुनुहुन्छ, उहाँलाई म धेरै सम्मान गर्छु, धेरै राम्रो चलचित्र बनाउने मान्छे।
म त राम्रो चलचित्र बनाउने मान्छे हो।
हेर्नुहोस् न, यो मेरो लुक्स, यो मेरो थोबडा जोसँग मिल्छ, जुन क्यारेक्टरमा मिल्छ, त्यहाँ मिलिसकेपछि त मलाई खोजी खोजी आउनु हुँदो रहेछ नि त। हेर्नुहोस् न कस्तो हुँदो रहेछ भने, मैले भने नि तपाईँलाई, मैले एउटा सानो सानो क्यारेक्टरदेखि 2 सिन 3 सिन मङ्गलसूत्र भन्ने फिल्ममा चाहिँ मैले 2 सिन खेलेको छु।
उसो राजु,
त्यसपछि गएर अर्को चलचित्रमा 2-3 सिन खेलेको छु। त्यसरी खेल्दै खेल्दै आउँदा ए यो केटीमा केही चाहिँ कलाकारिताको गुण रहेछ है, यसलाई चाहिँ राम्रै रोलमा ल्यायौँ भने पनि यसले चाहिँ दुःख दिन्न, त्यतिखेर रिलमा खिचिन्थ्यो। दुईचोटि त्यहाँ चाहिँ टेक खाने बित्तिकै धेरै रिल जान्थ्यो। त्यो भएर राम्रो कलाकारको खोजीमा कहिलेकाहीँ त्यस्ता हिरोइनहरूले धोका दिएको ठाउँमा चाहिँ म पर्थेँ। एउटा कलाकार त्यो पनि हो म।
किनभने कलाको सम्मान गर्नुपर्छ।
हजुर
हामी चलचित्र क्षेत्रमा लागेको नायिकाहरूको सम्मान गर्न चाहन्छौँ।
हजुर,
उहाँहरूको आफ्नै किसिमको मेहनत छ, त्याग छ, होइन, योगदान छ। तर नेपाली चलचित्र क्षेत्रमा अभिनय गर्नकै लागि सम्झौता त गर्न मिल्दैन, मिल्छ त?
मिल्दैन त्यो।
तपाईँ भनिदिनुहोस् त आज सुबेक्षा थापाजी, अभिनयको लागि चाहिँ जे पनि गर्न त मिल्दैन, त्यसको एउटा सीमा त हुन्छ नि हाम्रो सोसाइटीको, होइन?
हजुर, कस्तो हुन्छ भनेदेखि अब हेर्नुहोस् है, नघुमाइकन म सिधै भन्दैछु, कलाकारले जब कलाकारिता निभाउनको लागि आइसकेपछि त्यो चलचित्रको विषयवस्तु र कथावस्तुसँग चाहिँ डुब्नु चाहिँ पर्छ है।
एकदम क्लियर कट है, तपाईँ नघुमाइकन भन्नुहोस् है, अभिनय जीवन त गर्नुहोस् न तपाईँ।
तपाईँ कस्तो हुनु भन्नुहुन्छ, तपाईँले एउटा टिपिकल गाउँको स्टोरीमा बनेका चलचित्रहरू जुनमा पनि एउटा भल्गर सिनहरूको चाहिँ दृश्य आएको हुन्छ कि, किन भन्दाखेरि मैले होइन समाजको लागि भन्न खोजेको होइन, जुन नेचुरल कुरामा जुन कुरा आउन खोज्छ नि, म पनि विरोधी।
तर कपडाको कुरा गर्दाखेरि तर हाम्रो समाजले त्यो पचाउँदैन नि त। सुबेक्षा थापाजी, म नग्नताको विरोधी है, नेपाली चलचित्र क्षेत्रमा त्यो हुनु हुँदैन।
हेर्नुहोस् है, तपाईँ सुन्नुहोस् न, मेरो यति कुरा त सुनिदिनुहोस्। जुन नेचुरल बेसमा आएका कथाहरू हुन्छन् नि, तिनीहरूमा कतै न कतै नेचुरल कुरा ल्याउने क्रममा चाहिँ यस्ता सिनहरू आएका हुन्छन् कि। तपाईँले सायद नेपाली फिल्म अब भन्नुहोस् कतिवटा हेर्नु भएको छ अथवा कतिवटा विषयका चलचित्र अहिलेसम्म हेर्नु भएको छ, धेरै त्यस्ता नेचुरल कथामा बनेका चलचित्रहरू छन् जुन चाहिँ त्यहाँ केही न केही त्यस्ता विषयवस्तुहरू चाहिँ आएका हुन्छन् कि। अब त्यो अलिकति हामी चाहिँ कस्तो नि अहिले वेस्टर्न परिवेशमा वेस्टर्न कुरालाई मात्र यस्ता चिजहरू आउँछन् भन्ने कुरामा जान्छौँ होइन।
तर हाम्रो समाजमा आजको दिनमा छ नि विदेशी प्रभाव पारेर चलचित्र बनाउनु हुँदैन भन्ने पक्षमा छु म।
हजुर हजुर
विदेशी प्रभावमा छ नि चलचित्र बनाएर नेपालीहरूले छ नि सिको गर्नु भएन, डुप्लिकेट चलचित्र बनाउनु भएन, आफ्नै नेपालीपनको चलचित्र बनाउनु पर्यो, सबै नेपालीको मन र मस्तिष्कमा रहने चलचित्र बनाउनु पर्यो।
हजुर भएन।
त्यस्तो चलचित्रमा तपाईँले अभिनय गर्नु पर्यो।
हजुर गरेँ त, त्यस्तै चलचित्रबाट अवार्ड पाएको हो नि त मैले।
इतिहास
जस्तो बोक्सी भन्ने चलचित्र, सुन्नुहोस् न, बोक्सी भन्ने चलचित्र बालकृष्ण समले लेख्नु भएको कथामा आधारित।
साक्षी छ सुबेक्षा थापाजी, बीपी कोइरालाको आधारित जीवनमा आधारित चलचित्रहरू होइन, त्यस्तो एउटा राजनेताहरू एउटा जुन छ नि
हजुर अब यस्तो छ,
समाजलाई त्यसले एउटा सन्देश दिन सक्छ। चलचित्र भनेको त्यो त पनि होइन र।
एकदम सही कुरा गर्नुभयो, म पनि त्यसको पर्खाइमा छु।
अनि सन्देशमूलक चलचित्रमा अभिनय गरिदिनुहोस् तपाईँ आज हाम्रो नेपाली समाजमा सुबेक्षा थापाजी।
अब हेर्नुहोस् है, म गर्छु, तपाईँले देख्न पाउनुहुनेछ त्यो कुराहरू, किनकि म निर्मात्री पनि हुँ।
भविष्यमा त्यस्तो चलचित्रमा अभिनय गरेको मैले देख्न पाऊँ, तपाईँले राम्रो चलचित्र बनाएको समाचार सुन्न पाऊँ, सुबेक्षा थापाले राम्रो अभिनय गर्नुभयो भन्ने प्रशंसा गरेको सुन्न पाऊँ।
मैले अहिलेसम्म 3टा चलचित्र बनाइसकेँ। हजुर पाउनुहुन्छ पाउनुहुन्छ। हेर्नुहोस्, सबैको एउटै चरित्र र एउटै दिन एउटै खालको चलचित्रमा त काम गर्दिनँ नि म पनि। त्यो चरित्र थियो जुन मैले निर्वाह गरेँ,
किनभने नेपाली चलचित्र क्षेत्रको इज्जत र जुन प्रतिष्ठा छ नि त्यसलाई बचाउने काम गर्नुहोस् तपाईँ।
गर्दैछु गर्दैछु, त्यही गर्दा गर्दै यहाँसम्म लतारेर आइपुगेको छु, अझ लतारिने छु, अझ धेरै काम गर्नेछु।
उसो भए पैसा आफै खर्च गर्नुहुन्छ होइन चलचित्रमा लगानी गर्नको।
आफै खर्च गरेर 3टा चलचित्र बनाइसकेको छु।
यसबारेमा म केही समयपछि तपाईँसँग कुरा गर्छु। आदरणीय दर्शकहरू, अब हामी सुबेक्षा थापाले कसरी पैसा कमाउनु भयो र उहाँले नेपाली चलचित्र क्षेत्रमा किन लगानी गर्नुभयो भन्ने बारेमा आउनेछु, प्रतीक्षा गर्नुहोस्।
धमलाको हमला, धमलाको हमला,
विश्रामपछि म तपाईँलाई कार्यक्रममा पुनः आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद यहाँलाई फेरि पनि।
अब धमलाको हमला सुरु हुन्छ।
हजुर,
सुबेक्षा थापाजीले पैसा कहाँबाट कमाउनु भयो, कसरी कमाउनु भयो?
मेरो घर फ्यामिलीबाट मेरो हस्बेन्डले दिनुहुन्छ मलाई।
तपाईँको फ्यामिली हस्बेन्डले तपाईँलाई पैसा दिनुहुन्छ चलचित्रमा अभिनय गर्नको लागि, चलचित्र बनाउनको लागि?
हजुर हजुर, चलचित्र बनाउनु। हजुर, अब हेर्नुहोस् है, सुरुमा मैले सानो सानो रोल खेल्दै आएँ भनेर जुन अघि कुरा भने नि, मैले 35-40वटा चलचित्रमा काम गरेको छु। 35वटा चलचित्र बाहिरको अरूकोबाट खेलिसकेर एउटा अभिनयमा खारिएपछि आफ्नो चलचित्र बनाउन सुरु गरेको आफ्नै ब्यानरमा।
तपाईँले कतिवटा चलचित्र बनाउनु भयो आजसम्म?
मैले 3टा चलचित्र आफै प्रड्युस गरेँ।
3वटा चलचित्र आफै बनाउनु भयो, आफै निर्मात्री भएर बनाउनु भयो, कति पैसा खर्च गर्नुभयो?
हजुर, आफै निर्मात्री भएर। कम्तीमा पनि भयो होला 50-60 लाख त खर्च भएको छ 3टा चलचित्रमा।
3वटा चलचित्रमा 50-60 लाख रुपियाँ खर्च भएको छ।
हजुर, 50-60 लाख, तर एउटै चलचित्रमा 40-50 लाख, त्यसको फेरि रिटर्न आउँछ जुन रिलिज भएपछि फेरि अर्को चलचित्र बनाउँछु, फेरि अर्को चलचित्र बनाउँछु।
उसो भए हाम्रो देश नेपालमा 50-60 लाखमा 3वटा चलचित्र बन्छ?
त्यो होइन, तपाईँले उल्टो बुझ्नुभयो कि एउटा चलचित्र
होइन, मैले उल्टो बुझेको होइन, तपाईँले भनेको कुरा मैले जसरी आज छ नि व्याख्या गरिरहेको छु नि, तपाईँले भन्नुभयो अहिलेसम्म 50-60 लाख रुपियाँ मैले खर्च गरेँ 3वटा चलचित्र भन्नुभयो हो, अनि नाफा कमाउनु भयो?
मेरो घरको खर्चबाट। हजुर हजुर हो, पहिलो चलचित्रबाट नाफा कमाएँ, हो, दोस्रो चलचित्रबाट चाहिँ त्यसको पैसाको रिटर्न आयो होइन।
कुन चलचित्रबाट नाफा कमाउनु भयो?
जुन 40-45मा जुन बन्थ्यो नि चलचित्र, 40-45मा बनेको चलचित्रबाट नाफा कमाएँ, त्यसपछि दोस्रो चलचित्र बनाएँ, कमाएँ, मैले च्यारिटी गरेँ कति 20 ठाउँमा त च्यारिटी गरेँ।
नाफा कमाउनु भयो तपाईँले? कुन चलचित्रमा तपाईँले चाहिँ नाफा कमाउनु भयो?
को हुँ म भन्ने चलचित्र सम्पूर्ण सोसियल चलचित्र थियो, सामाजिक चलचित्रबाट।
सामाजिक चलचित्रबाट तपाईँले नाफा कमाउनु भयो हाम्रो देशमा?
हजुर, च्यारिटीबाट।
ठुल्ठुला निर्माताहरू निर्देशकहरू घाटामा गयो चलचित्र भनिरहेछन् सुबेक्षा थापाजी।
अब यहाँ हेर्नुहोस् न, यही त छ, हेर्नुहोस् न, दुर्भाग्य यही नै छ। मैले
तपाईँले बनाएको चलचित्र आज नाफामूलक।
सुन्नुहोस् न, दुर्भाग्य यही छ कि त्यही चलचित्र 20 ठाउँमा च्यारिटी गरेँ, त्यही चलचित्रबाट मैले त्यत्रो पैसा कमाएँ।
उसो भए तपाईँले
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही चलचित्र जब मैले हलमा लगेर रिलिज गरेँ त्यहाँ दर्शक आउनु भएन। दुर्भाग्य यही छ। जब कमर्सियल फिल्म भनेर जब ग्ल्यामरका कुरा आउँछन्, कमर्सियल फिल्म भनिन्छ, जब त्यहाँ फाइटिङ हुन्छ, हिरोइन नाङ्गिन्छन्, तब दर्शक ओहिरो लागेर हलमा आउनुहुन्छ अरे। मैले मात्र भन्ने कुरा होइन, हेर्नुहोस् न, मैले मात्र भनेको होइन, यो चलेको कुरा हो।
तर यस्तो चलचित्र नबनाऊ है सुवेक्षाजी,
कमर्सियल त्यसलाई भनिन्छ अरे, गलत व्याख्या होइन, कमर्सियल त्यसलाई भनिन्छ अरे क्या।
हिरोनीको बारेमा छ नि गलत रूपमा व्याख्या नगरौँ है।
म पनि फ्लप फिल्म बनाउने धब्बा लागेर बसेको नायिका हो कि, त्यसो नभन्नुहोस् न तपाईँ।
उसमा आजसम्म तपाईँले बनाएको फिल्म सबै फ्लप भयो।
मिस नेपाल राम्रो गएको थियो, अहिले मखमली आउँदैछ र त्यो बाहेक मेरै ब्यानरमा बाहिरबाट निर्माता हुनुहुन्छ जो आएर बनाउनु भएको छ। बिन्दास थ्री छ, हाम्रो राजुजी निर्माता हुनुहुन्छ, अर्को दिल्लीराम भन्ने चलचित्र छ, प्रदेश भन्ने बनाउँदैछौँ हामी, होइन? धेरै चलचित्रहरू बन्दैछन् र सोसियल चलचित्र बनाउँदा चाहिँ त्यो चाहिँ हलमा नचल्ने, 2 दिनमा उत्रिन्छन्। हेर्नुहोस् धौली भन्ने चलचित्र हेर्नुहोस्, अस्ति मात्र बन्यो, धेरै राम्रो समसामयिक कथावस्तुमा बनेको चलचित्र हो नि, तर एक सो पनि टिकाउन सकेन हलले भन्ने कुरा आयो कि
सोसल चलचित्र पनि चलेको छ नि हाम्रो देशमा, तपाईँलाई थाहा छैन विगतमा।
छ, झोला चलेको छ।
अनि झोला कति राम्रो छ, नेपालीहरूको पहिचान छ, अनि सबै मान्छेले हेरे सती प्रथाको बारेमा, झोला कति राम्रो चल्यो, त्यस्तै चलचित्र बनाउनुहोस् न तपाईँ आज, त्यसरी अभिनय गर्नुहोस् न।
त्यो किनभने सती प्रथामा गएर सम्पूर्ण टिनेजरले स्कुलमा चलेको चलचित्र हो। अनि झोला बाहेक अरू त्यस्ता चलेका चलचित्र देखाउनुहोस् न, त्यसमा प्रेरित भएर धेरै चलचित्र बनेका छन् नि त।
प्रेमपिण्ड पनि राम्रै चल्यो।
प्रेमपिण्ड हो जमाना, हेर्नुहोस् न, म नानी थिएँ कि त्यो नाच्दाखेरि।
अनि
अब त्यो जमानाको चलचित्र र अहिलेको जमानाको चलचित्र एउटा कुरा हेर्नुहोस्, अहिले यति कम्पिटिसन छ कि यति चलचित्र बन्दैछ कि सायद कुन ठाउँमा गएर कुन चलचित्र चल्छ र कुन चल्दैन र कुन चल्यो र कुन गयो भन्ने पनि थाहा नहुने चलचित्रहरू छन् अहिले। अब यो बेसमा कुन चलचित्र राम्रो कुन चलचित्र नराम्रो सायद दर्शकहरू पनि रोमलिरहनु भएको अवस्था छ कि।
त्यसो भए सुबेक्षा थापाजी, तपाईँलाई चलचित्र बनाउनुको लागि श्रीमानले पैसा दिनुभयो, कति लाख दिनुभयो उहाँले?
हजुर, अब त्यो तपाईँले फेरि कता कता घुमाएर क्वेसन गर्नुहुन्छ।
होइन अहिले बताइदिनुहोस् न, कति लाख दिनुभयो पहिलोपटक?
अनि मैले 40 देखि 45 लाख पहिलो फिल्ममा लगानी गरेँ।
उसो भए 40 देखि 45 लाख पहिलो चलचित्र बनाउनुको लागि तपाईँको श्रीमानले तपाईँलाई दिनुभयो।
हजुर, हजुर हजुर हजुर, व्यापारी हो, एक्सपोर्ट इम्पोर्टको व्यापार हो हाम्रो,
उहाँ व्यापारी हो, राम्रोसँग व्यापार गर्नुहुन्छ उहाँ,
गर्नुहुन्छ।
व्यापारीको श्रीमती तपाईँ
हजुर हो त।
खुसी हुनुहुन्छ
खुसी छु, मेरो फ्यामिली लाइफसँग एकदम ह्याप्पी छु म, किनकि मैले यस्तो खालको श्रीमान अथवा यस्तो परिवार यस्तो घर पाउनु भनेको चाहिँ जो कोहीले पाउनुहुन्न, त्यति धेरै सपोर्ट छ।
हो?
जस्तो एक किसिमले भन्यो भने उहाँलाई फिल्म लाइन,
तर अभिनयको लागि तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ नि त्यसमा तपाईँको श्रीमानको पनि विमति छ भनेर भन्छ नि मान्छेहरू,
अब त्यो हेर्नुहोस् कतिखेर त यस्तो पनि भन्छन् अरे, मेरो घर मेरो फ्यामिलीले चाहिँ मेरो घरबाट निकालिदिएर म डेरामा बसेको छु पनि भन्छन् अरे।
त्यो होइन?
अब मेरो कुरा मलाई थाहा छैन, मेरो घरमै म बसिराखेको हुन्छु अनि हल्ला चाहिँ बाहिर त्यस्तो हुन्छ भनेर म कसरी डेरामा बसेको छु र?
तपाईँ डेरामा बस्नु भएको होइन, बाहिर आइसकेको थियो पहिला न्युज होइन,
कहिले त्यही त, कहिले बसेँ त म? त्यही त मलाई अचम्म लाग्छ कि मेरै घर मेरै फ्यामिली मेरै परिवारको बारेमा मलाई भन्दा बढी अरूलाई थाहा हुँदो रहेछ भने त यो कस्तो खालको चर्चा हो, कस्तो खालको परिचर्चा हो, मैले बुझ्न सकेको छैन कि यो।
तर तपाईँ त्यसमै खुसी हुनुहुन्छ।
अब त्यो कुरामा किन खुसी हुने म? मेरो फ्यामिलीसँग म ह्याप्पी छु भने छाडिदिनुहोस् न यस्ता कुरा, किन त्यसको पछि लागेर बस्ने? म खुसी छु, मेरो श्रीमान मसँग ह्याप्पी हुनुहुन्छ भने मलाई अरूको कुरासँग के प्रब्लम भएर?
श्रीमान तपाईँसँग खुसी हुनुहुन्छ भने अरू कुरा के मतलब? श्रीमानले तपाईँलाई अनुमति दिइसक्नु भएको छ,
दिइसक्नु भएको छ, गरिरहेको छु त काम, उहाँको अनुमति जे गर्दा पनि हुन्छ चाहिँ भन्नुभएको छैन है, फेरि तपाईँले त्यसरी नभन्नुहोस्, जे गर्दा पनि हुन्छ चाहिँ भन्नुभएको छैन, क्राइटेरिया हुन्छ त्यसको पनि भन्नुभएको छ नि त अघि तपाईँले।
जे गर्दा पनि हुन्छ भन्नुभएको छ। चलचित्र क्षेत्रमा अभिनय गर्दाखेरि के क्राइटेरिया हो तपाईँको लागि आजको दिनमा तपाईँको श्रीमानले बनाएको क्राइटेरिया बताउनुहोस् त।
ल तपाईँले त्यसरी चाहिँ दोष लाउन पाउनुहुन्न कि हामीले चाहिँ त्यसरी क्राइटेरिया नै छैन भनेर त्यसरी त गरेको छैन नि त।
उहाँको नाम पनि तपाईँले भनिदिनुहोस्, आज तपाईँको श्रीमानको नाम पनि भनिदिनुहोस्।
मेरो श्रीमानको नाम हो अनिल थापा।
अनिल थापाजीलाई तपाईँ एकदम राम्रोसँग सम्मान गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ।
हजुर, गर्छु, अति नै सम्मान गर्छु।
त्यस्तै गरी तपाईँको
एउटा कुरा के भने यति धेरै माया गर्ने श्रीमान र मेरो फर्स्ट लभ, हेर्नुहोस् एकदमै फर्स्ट लभ।
अनिल थापासँग तपाईँको फर्स्ट लभ सुबेक्षा थापाको,
मैले 16 वर्षको उमेरमा बिहे गरेको उहाँसँग।
किन विवाह गर्नुभयो उहाँसँग?
उहाँले 14 वर्षको उमेरदेखि मलाई फलो गर्नुभएको, जब म रङ्गमञ्चमा काम गर्थेँ, ड्रामामा, हजुर, नाटक गर्दाखेरि।
ड्रामामा नाटक गर्नुहुन्छ तपाईँ, जसरी तपाईँ नाटक गर्नुहुन्छ नि तपाईँको जीवनशैली पनि त्यस्तै नाटक हो।
हजुर, कहिलेकाहीँ जीवनशैली नाटक बन्न जान्छ, रियल लाइफ र रियल लाइफ त फरक छ नि त, बन्न जान्छ कहिलेकाहीँ। कसको लाइफमा कसको जीवनमा नाटक शैली आउँदैन।
तपाईँ चलचित्र क्षेत्रमा राम्रोसँग अभिनय गर्नुहुन्छ होइन?
गर्छु। हजुर,
नाटकमा पनि तपाईँको अभिनय राम्रो छ, तर परिवारमा त्यस्तै नाटक कहिले गर्नुभएको छ जीवनमा श्रीमानसँग?
राम्रो थियो हजुर। परिवारमा त्यस्तो नाटक गर्नुपर्ने सिचुएसनै छैन नि, हेर्नुहोस् न, एकदम फेयर छ मेरो परिवार, मेरो कला, मेरो संस्कृति, मेरो कुरा।
उसो अनिल थापाले तपाईँलाई मन पराउनु कारण के रहेछ?
अब त्यतिखेर अलि सोझी सोझी थिएँ होला, अनि यसो बच्चा फुची फुची पनि थिएँ।
तर अहिले त धेरै बाठी हुनुभयो तपाईँ,
बाठी मलाई मेरो कलाले बनायो, मेरो संस्कृतिले बनायो, मेरो भनौँ न मेरो फिल्डले बनायो।
संस्कृतिप्रति तपाईँको त्यत्रो मोह छ, तर छैन भन्छन् मान्छेहरू,
छ त नि, किन नहुनु। अब भन्नेले जे पनि भन्छन्, छोडिदिनुहोस् न, किन जाने त्यतातिर।
हो?
एकदमै
त्यसो भए तपाईँ अहिले परिवारबाट सन्तुष्ट हुनुहुन्छ सबै कुरामा, कुनै विमति छैन।
हजुर सन्तुष्ट छ एकदमै हजुर, छैन
त्यसो भए अहिलेको अवस्थामा छ नि, पैसा लगानी गरिसकेपछि उठाउनको लागि तपाईँ चलचित्र बनाउनुहुन्छ, त्यो अहिलेसम्म उठेन।
हजुर।
अब पछिल्लो समय तपाईँले लगानी गरेको चलचित्रमा पैसा जसरी आउनु पर्थ्यो आएन,
अब अहिले कसैको चलचित्रमा नै आइराखेको सिचुएसन छैन, यो मेरो मात्र होइन, तहस नहस छ, सङ्कट देश जस्तै।
चलचित्र क्षेत्र तहस नहस छ अहिले, सङ्कटमा छ देश जस्तै, तपाईँ पनि सङ्कटमै हुनुहुन्छ।
म पनि सङ्कटमै छु, तर पनि जुधिराखेको छु।
सङ्कटसँग जुझ्ने क्षमता तपाईँसँग छ।
छ एउटा गृहिणी हुँ, एउटा आमा हुँ, त्यसपछि एउटा कलाकारितामा लागेको एउटा कलाकार हुँ, सेलिब्रेटी भइसकेको छु भनेपछि कहीँ न कतै न कतै एउटा घर, एउटा फ्यामिलीको जिम्मेवारी पछि अब आफ्नो कलाकारिताको, आफ्नो प्रोफेसनल लाइफको जिम्मेवारी पनि म माथि छ, मैले निभाउँदै हिँडेको छु र कतै न कतै दिन्छु नि, किन नदिनु।
परिवारलाई समय दिनुभएको छ श्रीमानलाई? घुमाउन लिएर जानुहुन्छ कि उहाँले लिएर जानुहुन्छ तपाईँलाई?
अरे बाबा, मलाई घुमाउन उहाँले लानुहुन्छ नि, मैले किन घुमाउनु पर्यो?
कहाँ लिएर जानुहुन्छ तपाईँलाई?
लानुहुन्छ नि, कहिले पोखरा लानुहुन्छ, कहिले लुम्बिनी लानुहुन्छ, कहिले यहीँ बसेर घुम्छौँ, जान्छौँ नि हामी।
देश बाहिर कहीँ जानु भएको छैन? सँगै
अब देश बाहिर भनेको के हुन्थ्यो भने उहाँको पनि कामले त्यति फुर्सद नहुने।
सँगै जानुहुन्न तपाईँ देश बाहिर?
जान्छु नि, किन नजानु, अब जान्छौँ बिस्तारै। अब हामी थाइल्यान्ड जाने प्रोग्राम छ। तपाईँ यति साह्रो किन मलाई केर्दै हुनुहुन्छ ल भन्नुहोस् त। अनि
थाइल्यान्ड जाने, अब
जाने
हनिमुन कहाँ मनाउनु भयो?
नेपालमा हजुर
हो, अब दोस्रो पटक थाइल्यान्डमा मनाउने।
मनाउने होइन हौ, हनिमुन मनाउन मेरो छोरी छ, छोरीलाई लिएर जान्छु। मेरो साथी जस्तो छ छोरी, 16 वर्षमा बिहा भयो, अहिले मेरो छोरी कति वर्ष भयो होला, 17 वर्षमा मेरो छोरी भइसकेको छ।
छोरीलाई पनि अभिनय गराउने हो आमाको कारणले।
गर्दिन रे, गर्दिन रे, हेर्नुहोस् न, होइन हाम्रो फिल्म इन्डस्ट्री
आमाको कारणले, आज सुबेक्षा थापाको कारणले छोरीले चलचित्र क्षेत्रमा नजाने भनेर भनिन्,
होइन, त्यस्तो होइन।
होइन?
के भने उसको एउटा गम्भीर सोच छ, हेर्नुहोस् है, एकदमै गम्भीर सोच।
गम्भीर सोच छ।
जुन फिल्म इन्डस्ट्रीमा हलिउड बलिउडमा कलाकारले जति मान सम्मान इज्जत र दाम कमाएको हुन्छ, त्यो हाम्रो इन्डस्ट्रीमा छैन। जहिले पनि उसले के भनिरहेको हुन्छ नि, मम्मी कला क्षेत्रमा जानु भएको छ, अहिले यो ठाउँमा हुनुहुन्छ, तर खोइ त दाम चाहिँ भन्ने कुरा आउँछ के।
पैसा कमाउनु भएको छैन तपाईँले?
एउटा कुरा के हुन्छ भनेदेखि कला क्षेत्रलाई मैले जहिले पनि भनौँ भने बरु मैले त्यसमा निर्माण गर्दा लगानी गरेको छु, तर कला क्षेत्रबाट मैले पैसा कमाएको छैन।
त्यत्रो अभिनय गर्नुभयो 40वटा फिल्महरूमा, पैसा आएन तपाईँलाई?
मेरो दर्शक कमाए, एउटा कुरा हेर्नुहोस्, मेरो दर्शक कमाए, दर्शकको माया, दर्शक कमाए, दर्शकको माया कमाए, अहिले आएर कहिले ताली कमाए, कहिले गाली कमाए, कहिले ताली कमाए, कहिले गाली कमाए।
उसो उधारोमा तपाईँले अभिनय गरिदिनु भयो नेपाली चलचित्र क्षेत्रमा सुबेक्षा, होइन? दर्शकको लागि पैसै लिनु भएन, पारिश्रमिक लिनु भएन तपाईँले। उसो भए फ्रीमा अभिनय गर्दिनँ।
हेर्नुहोस् न, त्यो मलाई ड्रेस लाउन पनि पुग्दैन त्यो पैसाले।
खुब ड्रेस लाउनुहुन्छ है तपाईँ, एकदम राम्रो राम्रो होइन, चिटिक्क परेर हिँड्नुहुन्छ होइन मार्केटमा।
नभन्नुहोस् न, त्यो कहिले काहीँको सानो सानो कुरा।
ड्रेसमा चाहिँ एकदम तपाईँ छ नि नयाँ नयाँ मार्केटमा जे आउँछ त्यही किन्नुहुन्छ होइन?
हेर्नुहोस्, त्यो कहिलेकाहीँ छोटा साना मसिना कुराको नल्याउनुहोस् होइन।
कस्तो किसिमको कपडा लगाउन मन पराउनुहुन्छ तपाईँ?
ड्रेसअप भनेको चाहिँ हजुर
कस्तो किसिमको?
फिल्म अनुसारको ड्रेसअप गर्नै पर्यो। हेर्नुहोस्, एकदम क्यारेक्टर गेटअप अनुसारको ड्रेसअप त गर्नु परेन।
फिल्म अनुसारको। तपाईँको क्यारेक्टर त विवादमा छ।
मेरो क्यारेक्टर विवादमा छ भन्दैमा मैले लुगै नलाइकन फिल्म खेल्छु भनेर नसोच्नुहोस् न, त्यस्तो होइन। कुनै कुनै कुराहरू हुनसक्छ, सानातिना कुराहरू, तर जस्तो भनेदेखि एउटा यो मेरो मात्र समस्या होइन, सबैको हो नि।
तपाईँ चलचित्र क्षेत्रलाई सम्मान गर्नुहुन्छ उसो भए कलाकारहरूमा तपाईँलाई को को मनपर्छ?
गर्छु। मलाई कलाकारहरूमा म सरोज खनालको अति नै फ्यान, पहिला उहाँको अभिनय मलाई अति नै मनपर्ने, र गौरी मल्ल दिदी अति नै मनपर्ने, सुन्दरी नायिका करिश्मा मानन्धर, अभिनयमा गौरी मल्ल मनपर्ने, सुन्दरी नायिकामा चाहिँ करिश्मा दिदी। र झर्ना दिजूको कुरा गर्नुहुन्छ भने उहाँ करिश्मा दिदी र गौरी दिदी पछि धेरै पछि आउनुभएको कलाकार र धेरै पछि गएर बिस्तारै काम गर्दै जाँदा फ्यान भएको म उहाँको। र शिव रेग्मी सर, शिव रेग्मी सरले पख्नुहोस् न, शिव रेग्मी सरले जहिले पनि मैले के भनेको थिएँ भने, सर हजुरको एउटा फिल्म खेल्ने इच्छा छ, पर्खी नानी तँलाई एउटा फिल्म खेलाउँछु, तर उहाँ बित्नुभयो।
तर राजु गिरीको नाम लिन बिर्सिनु होला नि तपाईँ।
मैले उहाँको एउटा फिल्म खेल्ने मौका पाइनँ। हेर्नुहोस् है, हाम्रो लाइफ, हाम्रो जिन्दगी धेरै कुरा झेलेर यहाँसम्म आइसकेका छौँ।
किनभने तपाईँलाई यो ठाउँमा ल्याउने पुर्याउने व्यक्ति त राजु गिरीजी हो,
आउँदैछ त कुरा, उहाँको पालो त आउँदैछ त, बिस्तारो पख्नुहोस् न।
उहाँको बारेमा बोल्नुहोस् न तपाईँ, ल भनिदिनुहोस् अब।
मेरा यी लाइफका पार्टहरू बितिसकेपछि मिस नेपाल भन्ने चलचित्र जुन मैले बनाएँ, जुन चलचित्रको विषयमा धेरै कन्ट्रोभर्सीका कुरा पनि आएको थियो त्यतिखेर पनि, नआएको होइन नि। ती कुरालाई पार गर्दै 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 आइसकेपछि जस्तो राजुजीसँग मैले टाइगर the real hero भन्ने एउटा फिल्म गरेँ। टाइगर the real hero गरिसकेपछि हामीले मखमली गऱ्यौँ, अहिले आएर बिन्दास 3 गऱ्यौँ, अन्त कन्टिन्यू यहाँबाट आउँदैछौँ। भनेपछि अहिले आएर जसरी राजु गिरीसँग मैले काम गर्दैछु, राजुजीले जुन चलचित्रमा उहाँले काम गर्नुहुन्छ, उहाँको चलचित्रको बेस जस्ता जस्ता उठेका छन् र त्यही बेसमा मैले पनि काम गर्दै आएको छु। सायद उहाँले नै जस पाउन लेखेको थियो होला, त्यसैले यो चर्चाको परिचर्चाको कुरा आउनलाई उहाँले जस पाउनु भयो होला।
कारणले
सुबेक्षा थापा चर्चित बनाउनुमा राजु गिरीको हात छ भनेर सबैले भन्छन् भनेदेखि जस पाउन उहाँको हात, ए बाबा
अनिल थापाको हात छैन। उस भए तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि अनिल थापाको होइन, राजु गिरीको भूमिका छ, एकदम क्लियर कट है।
यस्तो हो नि त। एउटा कुरा हेर्नुहोस् है, निर्देशकको हिसाबमा उहाँको कुरा छ र फिल्मी क्षेत्रमा केही पैसा लगानी गरेर म लगानीकर्ता बन्नुको र भनौँ न एउटा सुबेक्षा थापा बनेर अगाडि बढ्नुको हात त मेरो हस्बेन्डको हात छ नि, Anil थापाको छ नि।
Thank you so much Subeksha Thapaji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जसरी मैले यहाँ आएर तपाईँसँग यसरी कुरा गर्ने मौका पाएँ, यो मेरो ठुलो सौभाग्यको कुरा हो।
तपाईँलाई थाहा छ नि यहाँ हिरोइनहरू आएर छ नि बोलिसकेपछि मैले बोले होइन भन्छन्, तपाईँ चाहिँ एकदम खुसीका साथ।
म भन्न चाहन्न, मलाई गाली गर्नुहोस्, बरु बाटो देखाउनुहोस्, म अझ देख्न चाहन्छु। गल्ती मान्छेबाट नै हुन्छ, भगवानबाट हुँदैन, यही भन्न चाहन्छु।
हस् त नमस्कार।
नमस्ते।